उहाँले गर्नुभएका जुन आफूले जिन्दगीभरि जे जस्ता कर्महरू गर्नुभयो, उहाँको कर्मले गरिकन आज हामी सबैजनाहरू भेला भएका छौँ र हामी सबैको चाहना के भन्दा उहाँको सद्गति प्राप्त होस्, उहाँको आत्माले चिरशान्ति प्राप्त होस् भनेर हामीले चाहिँ नेपाल पुरोहित सङ्घबाट एउटा उहाँको स्मरणमा हामीले सानो चाहिँ समवेदना लिएर आएका छौँ। म यो पढेर हजुरहरूको माझमा सुनाउँछु। नेपाल पुरोहित सङ्घ केन्द्रीय समिति, काठमाडौँ, नेपाल। हार्दिक श्रद्धाञ्जली। स्वर्गीय जगन्नाथ लम्साल। यस सङ्घका केन्द्रीय अध्यक्ष श्री देवेन्द्र लम्साल तथा उपमहासचिव श्री देवी प्रसाद लम्सालका पिता विक्रम सम्वत 1984 भाद्र 23 गतेका दिन भोजपुर जिल्ला साबिक केउलिनी पानी 3 दिङ्गा हाल सडानन्द नगरपालिका वडा नम्बर 6 पिता भवानी शङ्कर र माता तुलसा लम्सालको ज्येष्ठ पुत्र रत्नका साथ स्वरूप रूपमा जन्मिनु भई विक्रम सम्वत 2005मा सङ्खुवासभा 5 खपन नगरपालिका खप्टुवा निवासी स्वर्गीय कुलप्रसाद र देवमाया रेग्मीकी सुपुत्री वेदमायासँग वैवाहिक सम्बन्धमा बाँधिनु भई दिङ्ला आसपासका क्षेत्रमा करिब 40 वर्ष जति शिक्षक पेसामा आबद्ध रही धार्मिक तथा सामाजिक क्षेत्रमा समेत सक्रिय हुनुहुने पण्डित जगन्नाथ लम्सालको मिति 2076 फागुन 18 गते रविबारका दिन अपराह्न 2:55 बजे भक्तपुर निकोसेरा स्थित स्वनिवास स्थानमा देहावसान भएकोले उहाँको मोक्ष प्राप्ति प्राप्त होस् र शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवान श्री पशुपतिनाथले प्रदान गर्नुहोस् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ। नेपाल पुरोहित सङ्घ केन्द्रीय समिति तथा बागमती प्रदेश समिति परिवार, काठमाडौँ, नेपाल।
हस्तान्तरण गर्न मिल्दैन।
देखिने
टेबल
बाहिर।